वृष राशि हुने जातक जातिकाहरूका लागि विक्रम सम्वत 2083 सालको भदौको महिनामा निकै सफलतादायक समय रहेको छ। एकादश भावमा शनिको गोचर, चौथो भावमा सूर्यको गोचर र त्यस्तै गरेर तृतीय भावमा बृहस्पति ग्रहको यो पावन गोचरको कारणले गर्दा तपाईलाई अभूतपूर्व सफलताहरू, लाभ, उन्नतिका बाटाहरू खुल्दै जानेछन् मित्र अनि महानुभावहरू। अधुरा कामहरू तपाईको पूर्ण बन्ने योगहरू बनिरहेको छ। तृतीय भावमा बृहस्पतिले तपाईको पढाइ लेखाइ क्षेत्र, पराक्रम क्षेत्र अनि तपाईको धार्मिक यात्राहरू पनि पूर्ण सफलता प्राप्ति गर्ने महिनाको रूपमा पनि भदौको महिना रहेको छ। र साथसाथै करिब 18 वर्ष यताकै संयोग पनि यहाँ बनिरहेको छ। सूर्य र केतु ग्रहको यहाँ सिंह राशिमा रहँदै गर्दाखेरि करिब 18 वर्षमा मिल्न नसकेको सफलता पनि तपाईले वृष राशि भएका जातक जातिकाहरूलाई भने यो भदौको महिनामा तपाईले प्राप्ति गर्दै हुनुहुन्छ। र साथसाथै तपाईले विशेष गरेर यहाँ बृहस्पतिको गोचर निकै लाभदायक र सफलतादायक र शनि ग्रहको पनि एकादश भावसँग सम्बन्ध भएको कारणले गर्दा तपाईको जीवनहरूमा विविध क्षेत्रहरूबाट लाभ, विविध क्षेत्रहरूबाट सफलता, व्यावसायिक वर्गको लागि व्यवसाय क्षेत्रहरूबाट, शिक्षार्थीको लागि शिक्षा क्षेत्रबाट, विद्यार्थीको लागि विद्यावर्गबाट र साथसाथै राजनीतिज्ञको लागि राजनीतिक वर्गहरूबाट पनि निकै सफलतादायक समय पनि विशेष गरेर रहनेछ। व्यक्तिहरूको जनविश्वासलाई पनि जित्न सकिनेछ भने आत्मबल पुरुषार्थ व्यक्तिहरूको बढ्दै जानेछ। गरिएका कार्यहरू, गरिएको व्यापार व्यवसाय क्षेत्रहरू विशेष उन्नति र सफलतादायक रूपमा पनि विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। वृष राशि सौम्य राशि हो, जसका स्वामी शुक्रदेव बनेर बन्छन्। भावनात्मक कलात्मक राशिको रूपमा पनि लिने गर्दछ वृष राशि। प्रायःजसो वृष राशि भएका व्यक्तिहरू सौम्य स्वभाव भएका हुने गर्दछन्, तर उनीहरूले भित्री भित्री आफै जल्दछन्, तर आफ्नो पीडा बाहिर भने देखाउन अलिकति कमै भएका व्यक्तिहरू पनि रहने गर्दछन् वृष राशि भएका व्यक्तिहरू। र वृष राशि भएका व्यक्तिहरूको विशेष गरेर सुन्दर हुने गर्दछन्, बोली मिठो हुने गर्दछ र यिनीहरूले सबैभन्दा धेरै भने कलाकारिता क्षेत्र र सङ्गीत क्षेत्रहरूलाई अपनाउनु सबैभन्दा उत्तम रहने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै अब यो हुँदै गर्दाखेरि ग्रह गोचरीय स्थितिको प्रभाव र तपाईमाथि विशेष गरेर रहनेछ र जुन करिब 10 क्षेत्रहरूमा तपाईलाई पूर्णतया सफलता प्राप्ति हुनेछन्, लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रमा तपाईले विशेष सावधानी पनि अपनाउनु पर्ने हो। ती सावधानी अपनाउने के कस्ता रहेका छन् र त्यसबाट बच्नको लागि शुभ उपायहरू पनि के कस्ता कर्महरू गर्नाले महिनालाई अझै शुभ अनि लाभमा रूपान्तरण गर्न सक्नेछौँ त। यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी ग्रह गोचरीय ग्रहहरूको भावगत गोचरको कारणले गर्दा तपाईले तपाईको जीवनहरूमा प्राप्ति गर्ने सफलता असफलता जस्ता सम्पूर्ण विषयवस्तुहरू समेटिएको यो पावन प्रस्तुति भने म तपाईलाई ल्याएर उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष गुरु युट्युब च्यानललाई जरुर तपाईले पनि विशेष गरेर सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब यहाँ सबैभन्दा पहिले ग्रहको गोचरीय स्थितिले वृष राशि हुने जातक जातिकाहरूका लागि मिश्रित फल, केही शुभ केही अशुभ बने तापनि तर भने प्रगति उन्मुख समय रहेको छ अथवा प्रगति गर्ने समय रहेको छ, लाभ प्राप्ति गर्ने समय रहेको छ। यो समय तपाईको लागि निकै रोचक अनि निकै जुन प्रगति विमुख समय पनि रहेको छ। त्यसै कारणले गर्दा यो समयलाई विशेष गरेर तपाईले बुझेर यो गोल्डन पिरियड हो अथवा यो लक्की समय हो तपाईको लागि। यो समयलाई तपाईले गुमाउनु भयो भने यो समय तपाईले प्राप्ति गर्नको लागि पुनः 18 वर्ष पर्खिनुपर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा यो समयलाई जरुर नगुमाउनु होला, विशेष गरेर यी कर्महरू विशेष गरेर गर्नुहोला। बस सबैभन्दा पहिले गोचरीय स्थितितिर अगाडि बढौँ र शनि ग्रह जुन मीन राशिमा रहेर तपाईबाट 11औं भावमा गोचर गरेका छन्। 11औं भावको शनि ग्रहलाई निकै शुभ मानिने गर्दछ, अत्यन्त शुभ मानिन्छ। यसले आम्दानीका नयाँ स्रोतहरू खोल्ने, दीर्घकालीन लाभ हुने र समाजमा प्रतिष्ठा बढाउने ठूलो मद्दत गर्ने गर्दछ अथवा हाम्रो जुन आय आम्दानीको क्षेत्रहरूलाई यसले बढावा दिनको लागि ठूलो यसले जुन रोल खेल्ने गर्दछ मित्र अनि महानुभावहरू। एकादश भनेको आय स्थान हो। तपाईँले गरिरहेका कर्म जुनसुकै कर्म गर्नुहोस्, तपाईँले त्यहाँबाट प्रतिफल प्राप्ति गर्ने, लाभ र उन्नतिको ऊर्जा प्राप्ति गर्ने पावन समय रहेको छ। त्यसैले तपाईलाई विशेष गरेर लाभ प्राप्ति हुनेछ। सिंह राशिमा सूर्यको गोचर तपाईको राशिबाट चौथो भावमा गोचर गर्दै गर्दाखेरि चौथो भावमा स्वगृही भएर बस्नाले पारिवारिक सुख, घर जग्गा, सवारी साधनको सुखहरू मिल्ने र मातृको स्वास्थ्य अथवा परिवारहरूमा केही वैचारिक मतभेदहरू भए तापनि अन्य क्षेत्रहरू, सुख साधनाको क्षेत्रहरू, सिद्धि र सफलताका क्षेत्रहरू भने तपाईको लागि विशेष शुभ बनाउनेछन्। सूर्यको गोचर निकै फलदायी रहनेछ। बृहस्पतिको गोचर परम उच्च राशि कर्कट राशिमा गोचर गर्दै गर्दाखेरि तेस्रो भावमा गोचर गरिरहनेछन् र जसमा गुरु उच्च हुनाले पराक्रममा वृद्धि, आत्मविश्वासहरूमा बढेर जाने अथवा वृद्धि हुने, दाजुभाइ तथा दिदीबहिनीहरूको प्रेम सम्बन्धहरू समधुर बन्दै जाने र तपाईको लामो अनि छोटो दूरीका तपाईका धार्मिक अनि सांस्कृतिक यात्राहरू विशेष लाभदायक रहनेछ अथवा यात्राबाट पनि पूर्ण लाभ प्राप्ति गर्ने पावन समय पनि तपाईलाई बृहस्पति ग्रहले पनि तपाईलाई सपोर्ट गरिरहेका छन्। तेस्रो भावको बृहस्पतिले तपाईलाई विशेष गरेर भाग्यभावसँग पूर्ण दृष्टि गोचर गर्ने भएको कारणले गर्दा तपाईलाई विशेष सफलताहरू प्राप्ति गर्ने, भाग्यले पूर्ण रूपमा साथ दिने योगहरू पनि बनिरहने गर्दछ मित्र अनि महानुभावहरू। अब यस्तै भएसँगै यो त ग्रहको गोचरीय सामान्य स्थिति रह्यो र अब यी ग्रह गोचरीको तिनटै ग्रहहरूको सम्मिश्रणबाट भने तपाईलाई 10वटा क्षेत्रहरूमा पुनः ऊर्जावान बनाउनेछ, सफलता प्राप्ति गर्नेछ, तपाईको भाग्य उदय हुने योगहरू पनि विशेष गरेर बनेको छ। ती कुन कुन 10 क्षेत्र रहेका छन् त? जुन यहाँ पहिलो नम्बरमा रहेको छ पेसा अनि करियर क्षेत्र। कार्यक्षेत्रहरूमा नयाँ जिम्मेवारी र पद उन्नतिको अवसरहरू तपाईले प्राप्ति हुन सक्छ अथवा पदबाट उन्नति प्राप्ति हुने अथवा माथि जाने प्रमोसनहरू हुने अथवा बढुवाका योगहरू बन्ने, प्रतिष्ठा प्राप्ति गर्ने, स्थायी हुनुहुन्थ्यो अस्थायी, अस्थायीबाट तपाईले पूर्ण रूपमा भने जुन राहत यस्तो भएर तपाईले पूर्ण रूपमा सफलता प्राप्ति गर्ने र आफू बसिरहेको पदलाई सुरक्षित राख्नमा एकदम सफल बन्न सक्नुहुनेछ। दोस्रोमा रहेको छ तपाईको लागि व्यापार अनि व्यवसाय। व्यापारी वर्ग र व्यावसायिक वर्गहरूको लागि पनि यो समय, यो महिना निकै लाभ रहनेछ अथवा व्यापारले पनि आफ्नो बजारहरू विशेष गरेर लिनेछ, जसले तपाईले आर्थिक आम्दानीका क्षेत्रहरू विशेष सफल बन्दै जानेछन्। तेस्रोमा रहेछ अध्ययन र अध्यापन। बौद्धिक क्षमता बढ्नेछ र प्रतिस्पर्धात्मक परीक्षाहरूमा तपाईलाई सफलता मिल्नेछ। यो जुन निम्न वर्गदेखि लिएर उच्च वर्गसम्मको उच्च कोटिको पनि तपाईलाई शिक्षामा पूर्ण सफलता प्राप्ति गर्ने पावन समय पनि रहिरहेको छ। सम्पत्ति जोडिने अथवा घर जग्गा अथवा सवारी साधन खरिद गर्ने उत्तम पावन समय पनि तपाईको लागि रहेको छ र भौतिक अभिलाषाहरू, तपाईका भौतिक सुख सुविधाहरू पनि यदि तपाईका सङ्कल्पहरू थिए भने ती भौतिक सुख सुविधाका ती सङ्कल्पहरू पनि तपाईका ती सपनाहरू पनि पूर्ण रूपमा साकार हुनेछ अथवा भगवत कृपा, भगवत प्रेमहरू तपाईमाथि जोडिएर जानेछ। सामाजिक प्रतिष्ठा, समाजमा मान सम्मान, यश र कीर्तिहरूमा पनि वृद्धि हुनेछ र अथवा सामाजिक कार्यहरू गरिरहेका सामाजिक अभियन्ता, समाजमा भएका के कस्ता कर्महरू अथवा के कस्ता सुधार गर्नुपर्दछ बोल्ने ठाउँहरूमा पुर्याउने जो सामाजिक अभियन्ता हुनुहुन्छ र अभियान गरेर समाजको निमित्त यो जुन आफ्नो कल्याण र परिवारको कल्याणको हेतु उठाएको जनआवाजले गर्दा तपाईलाई प्रतिष्ठाभिमुख बनाउनेछ, जसले कीर्तिमान प्राप्ति गर्नेछ। र तपाईको रोकिएको धन फिर्ता, कुनै पनि ठाउँहरूबाट तपाईले पुराना फसेका अथवा रोकिएका सट्टाबाजीहरूमा गुमाएका कुनै पनि चिजहरू यदि तपाईका रहेका थिए भने ती चिजहरू पनि तपाईले फिर्ता पाउने योगहरू पनि बनिरहेको छ अथवा रोकिएको धन फिर्ता पाउने अथवा सापट्टिहरू पनि पाउने पावन समय पनि रहिरहेको छ। प्रेम र वैवाहिक जीवन, जीवनसाथीसँगको पावन सम्बन्धहरू मधुर बन्नेछ भने प्रेम सम्बन्धहरू पनि निकै कसिलो बन्दै जानेछ अथवा प्रेम, सद्भाव, करुणा, यी दया, यी भएका कुराहरू विशेष गरेर राम्रो बन्दै जानेछ, जुन तपाईको लागि निकै लाभदायक रहने गर्दछ। वैवाहिक र प्रेम जीवन भने विशेष गरेर समधुर बन्दै जानेछ। खेल तथा अथवा लेखन तथा अभिव्यक्ति, सञ्चार, लेखन, कला क्षेत्रहरूमा लाग्नेहरूका लागि यो समय निकै उत्कृष्ट रहेको छ र कलाकारिता क्षेत्रहरू, जसले कलाकारिताको काम गर्नुहुन्छ, जसले पत्रकारिताको काम गर्नुहुन्छ, जसले वकालत गर्ने वकिलहरूको काम गर्नुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, यस्तो जुन सरकारको एउटा अभिन्न अङ्गमा भएर त्यो अङ्गलाई चलाउनको लागि तपाईँले खेलेको भूमिका निकै प्रशंसनीय रहेको छ, जसको कारणले गर्दा तपाईँले स्वच्छ विचारको साथमा स्वच्छ जुन नीतिगत रूपमा तपाईले दिएका सिद्धान्त, नीतिगत रूपमा दिएका तपाईले उपदेशहरू सबैको जनहितको लागि हुने भएको कारणले गर्दा त्यहाँबाट तपाईले प्रशंसा बटुल्न पनि सक्नुहुनेछ लेखन अभिव्यक्तिको कारणले गर्दा। मित्र तथा कुटुम्बहरूमा सहयोग, आफन्त तथा नजिकका साथीभाइहरूबाट आर्थिक तथा नैतिक सहयोगहरू पनि प्राप्ति हुने पावन समय पनि रहिरहेको छ अथवा तपाईको लागि विशेष गरेर पावन परिवारजन, मित्रजनहरू र साथसाथै कुटुम्बीजनहरूबाट पनि साथ पाउने साथमा साथ, हात पाउने हात ठाउँमा हात र जुन धन पाउने ठाउँहरूबाट धनको पनि विशेष गरेर प्राप्ति हुने योगहरू बनिरहेको छ। वैदेशिक क्षेत्र, विदेश क्षेत्रहरू, विदेशसँग सम्बन्धित व्यक्तिहरूसँग काम गर्नु, कम्पनीमा काम गर्नु अथवा विदेश जानु अथवा विदेशको लक्ष्य तपाईको पुरा हुनु, यी क्षेत्र तपाईको लागि विशेष लाभयुक्त रहनेछन्। वैदेशिक रोजगारी अथवा वैदेशिक अध्ययनको लागि गरिएका हरेक प्रयासहरू सफल हुनेछन्। तपाईले दिएका परीक्षाहरू उत्कृष्ट राम्रो बन्दै जानेछन्। यो समय अन्य महिनाको तुलनाहरूमा भने विदेश भएका व्यक्तिहरूको लागि पनि पारिश्रमिकको हिसाबले पनि केही जुन आफ्नो जुन प्राप्ति गर्नुपर्ने स्यालेरीहरूमा केही पनि वृद्धि हुने समय पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। यी त तपाईको लागि विशेष सफलता प्राप्तिका सूत्रहरू भए। अब तपाईको लागि केही असफलता प्राप्ति गर्ने केही रिस्कयुक्त, जोखिमयुक्त क्षेत्रहरू पनि रहेका छन्। ती कुन कुन क्षेत्रहरू छन् तिनलाई पनि ढिला नगरेर सुरु गर्दैछु। विशेष गरेर साझेदारी अथवा असमझदारी, व्यापार अनि कामहरूमा साझेदारसँगहरूको सानो कुरामा पनि विवाद हुन सक्ने भएकाले आर्थिक कारोबार स्पष्ट राख्नुहोला। आर्थिक कारोबारहरू गर्दा केही कुराहरूमा त्रुटि अथवा केही कमी हुन गएर कुनै पनि हाम्रो वर्षौँदेखि केही समयदेखि हाम्रो बनेको त्यो मित्रताको सम्बन्ध एउटा दुश्मनमा रूपान्तरण पनि हुन सक्दछ। त्यसै कारणले गर्दा साझेदारी गरिएका कुनै पनि व्यक्तिहरूसँग असमझदारी पनि विशेष गरेर रहन सक्छ। विशेष सावधानी रहनुहोला। घरायसी मतभेद, पारिवारिक विषयहरूलाई लिएर मानसिक तनाव अथवा घरका ज्येष्ठ सदस्यहरूसँग अलिकति केही मतभेदका योगहरू पनि विशेष गरेर बन्न सक्छन्। अस्थिरतापनहरू रहनेछ।
त्यसै कारणले गर्दा आफ्नो बुद्धिलाई विचारसँग मन्थन गरेर मात्रै अगाडि निर्णय बढाउनु कामहरू विशेष गरेर गर्नुहोला र घरायसी मतभेदबाट जोगिन सक्नुहुनेछ। शत्रु र विवाद, कार्यक्षेत्र अथवा छरछिमेकहरूमा गुप्त शत्रुहरू सक्रिय हुन सक्ने भएको कारणले गर्दा अनावश्यक झमेलाहरूबाट टाढै बस्नु तपाईँको लागि विशेष शुभ रहनेछ। आर्थिक लाभ अथवा ऋण र आर्थिक चाप, अनावश्यक विलासिताका सामानहरूमा खर्च बढ्ने भएको कारणले गर्दा कुनै पनि ठाउँहरूबाट ऋण माग गर्नुपर्ने भएको कारणले गर्दा आफ्नो ऋण पर्याप्त ठाउँहरूबाट आफूले खोजे जति र सोचे जति यदि प्राप्ति नभएको कारणले गर्दा पनि अलिकति आर्थिक चापहरू तपाईँमाथि बढ्न सक्दछ र तपाईँका आर्थिकसँग सम्बन्धित चुनौतीहरू चुनौतीमै सीमित रहनेछन्। समाधानको बाटो अलिकति कमजोर रहेको छ। स्वास्थ्य समस्या, भदौ महिना मौसमी रोग, पेट अथवा घाँटीसँग सम्बन्धित सानातिना समस्याहरू सताउने भएको कारणले गर्दा विशेष सतर्क रहने, पानी परिरहने समय छ, पानीमा नभिज्ने, स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्नुहोला, किनकि स्वास्थ्य छ भने मात्रै हामीले अन्य सबै कुराहरू प्राप्ति गर्न सक्छौँ। त्यसैले सर्वमन्यत परित्यज्यत शरीरम मनुपालयत भनेर भनिएको छ। अन्य सबैलाई त्यागेर अरे सबैभन्दा पहिले शरीरलाई संरक्षण गर। जब शरीर नै छैन त तिमीले धर्म, अर्थ, काम, मोक्ष कहाँबाट प्राप्ति गर्दछौ भनेर पनि नीतिले भन्दछ। त्यसैले सबैभन्दा पहिले आफ्नो शरीरको रक्षा गर्नुपर्छ। जब शरीर सन्तुलन छ भने, शरीर तन्दुरुस्त छ भने त्यहीँबाट नै हामीले पुरुषार्थहरू हामीले हाम्रो हातबाट गर्ने हात, खुट्टाबाट हुने खुट्टा, त्यस्तै गरेर वचनबाट हुने वचन, हेराइबाट दृष्टिबाट हुने दृष्टि, श्रवणबाट हुने श्रवण, यी हरेक ठाउँहरूबाट हामीले धन अथवा धन धर्मलाई हामीले उपार्जन विशेष गरेर गर्न सक्दछौँ। मित्र अनि महानुभावहरू, यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला र साथसाथै तपाईँले यो महिनालाई विशेष शुभ बनाउनको लागि महालक्ष्मीको उपासना गर्ने अथवा शुक्रदेवको विशेष गरेर कृपा प्राप्तिको लागि लक्ष्मीको विशेष गरेर पूजा गर्ने गर्नाले विशेष गरेर जीवनहरूमा सफलता, लाभ, उन्नति विशेष गरेर तपाईँको जीवनमा प्राप्ति हुँदैछ भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सबैको कल्याण होस्, सबैको मङ्गल।